परमेश्वर पिताका हरेक आत्मिक छोराछोरीलाई मेरो तर्फबाट जय मसीह र यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। कारण प्रभु यीशु ख्रीष्टद्वारा हामीले पुत्रको आत्मा पाएका छौँ। यसकारण हामी सबैजना यीशुमा पुत्र भएका छौँ। दाजुभाइ मात्रै होइन, दिदीबहिनी पनि, किनभने परमेश्वरको वचनले भन्नुहुन्छ तिमीहरू पुत्र भएका छौ, किनभने हामीहरूले पुत्रको आत्मा पाएका छौँ। यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। आज जतिजना परमेश्वरका छोराछोरी हुनुहुन्छ, अर्थात् आत्मिक पुत्रहरू हुनुहुन्छ, उहाँलाई म आज परमेश्वरको वचनद्वारा ऊर्जा, शक्ति र बल दिन गइरहेको छु। यसकारण परमेश्वरका आत्मिक पुत्रहरू हो, परमेश्वरको वचन ध्यान लगाएर सुन्नुहोला, किनभने आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुहुनेछ। जब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको थिइनँ, विगतका मेरा दिन समयहरू यीशुलाई नचिन्दाखेरि मेरा सबै हरेक सेकेन्ड सेकेन्ड मेरा जीवन मेरो बहानामा बितिरहेको थियो र म हरेक कुरालाई बहाना बनाउँथेँ। कुनै पनि कुरा गर्न खोज्दाखेरि मेरो जीवनमा अलिकति समस्या, अलिकति दुःख, अलिकति कमी कमजोरी आउने बित्तिकै त्यसलाई म बहाना बनाउँथेँ र म भन्ने गर्थेँ कि म यो कुरा गर्न सक्दिनँ। तर जब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ, यीशु मेरो मुक्तिदाता हुनुभयो र मैले जब पुत्रको आत्मा पाएँ, पुत्रको आत्मा पाउने बित्तिकै मैले यीशु ख्रीष्टमा यो कुरालाई मैले रिसिभ गरेँ कि मेरो जीवनमा जतिसुकै दुःख, कष्ट, समस्या, आपद विपद किन नआओस्, तर ती कुरालाई म बहाना बनाउने छैन, तर यीशु ख्रीष्टद्वारा ती कुरालाई म पार गर्दै जुन यीशु ख्रीष्टले जुन कुरा मलाई दिनुभएको छ त्यसलाई म पुरा गर्नेछु। र आज म विशेष गरी परमेश्वरको छोराछोरीलाई म के भन्न गइरहेको छु भने, आज मेरो जीवनमा विगतमा जुन घटेको थियो, तर आज कतिजना यीशु ख्रीष्टलाई पाएर पनि त्यो कुरा उनको जीवनमा घटिरहेको छ। यहाँ कोही पनि सिद्ध छैन, हामी कोही पनि सिद्ध छैनौँ। हाम्रो जीवनमा विभिन्न प्रकारको जब समस्याहरू आउँछ, दुःख कष्टहरू आउँछ, आपद विपदहरू आउँछ र हामी बाहिरी रूपले कोही न कोहीमा कमी कमजोरी हुन्छ। चाहे संसारमा जोसुकै व्यक्ति किन नहोस्, चाहे प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, जोसुकै किन नहोस्, हरेकको जीवनमा कुनै न कुनै बाहिरी कमी कमजोरी छ। तर दुःख लाग्दो कुराहरू के छ भने हाम्रो जीवनमा कमी कमजोरी हुन्छ, समस्याहरू हुन्छ, तर हामी के गर्छौँ भने हामीले कुनै कुराहरू गर्नु छ, प्रभु येशूले हामीले कुनै जिम्मेवारी दिनुभएको छ, यदि हामी कुनै कुरा गर्न चाहन्छौँ भने हाम्रो जीवनमा अलिकति दुःख, अलिकति कष्ट, समस्या अर्थात् हाम्रो बाहिरी कमी कमजोरीलाई देखेर चाहिँ हामी छिट्टै बहाना बनाउँछौँ कि उफ, ममा यो कमी कमजोरी छ, म यो कुरा गर्न सक्दिनँ, बहाना बनाउँछौँ। ममा यो दुःख आयो, ममा यो के अरे, ममा यो दुःख आयो, अनि के गर्छौँ, त्यसको हामी बहाना बनाउन खोज्छौँ। ममा यो बाहिरी रूपमा यो समस्या छ, त्यसको बहाना बनाउन खोज्छौँ। हो, हाम्रो जीवन शरीरमा भएको कारणले गर्दा हाम्रो जीवनमा धेरै कुराहरू आइपर्छ, उतार चढाव भइरहेको छ। तर म के भन्न चाहन्छु भने तपाईँ र मेरो जीवनमा जस्तोसुकै ठुलो समस्या किन नआओस्, दुःख कष्टहरू किन नआओस्, हाम्रो हरेक कमी कमजोरीलाई चाहिँ हामीले बहाना बनाएर चाहिँ चुपचाप लागेर बस्ने होइन। हामीसँग पुत्रको आत्मा छ, प्रभु यीशुको आत्मा हामीसँग छ। यदि आज हामी यीशु ख्रीष्टमा पुत्र भएका छौँ भने परमेश्वरले हामीलाई पुत्रको आत्मा त्यसै दिनुभएको होइन, ख्याल ठट्टा गर्नलाई दिएको होइन। म आज परमेश्वरको आत्मिक छोराछोरीसँग यो कुरा गर्न गइरहेको छु। जब मैले पुत्र भन्ने शब्द प्रयोग गर्छु त्यतिखेर यो नसम्झिनु होला पास्टर रोमान्सले दाजुभाइले मात्रै फोकस गर्यो, किनभने पुत्रको आत्मा दाजुभाइ बहिनीलाई, दाजुभाइलाई मात्रै होइन, दिदी बहिनीलाई पनि दिएको छ। बाइबलमा राम्रोसँग हेर्नुहोस्, तिमीहरू भनेको छ, हामी सबैलाई पुत्रको आत्मा दिएको छ। तो म जब पुत्र भन्ने शब्द प्रयोग गर्छु त तपाईँले सम्झिनुहोस् कि यो दाजुभाइले मात्रै होइन, दिदी बहिनीलाई। यसकारण हामीले पुत्रको आत्मा पाएका छौँ भने पुत्रको आत्मा पाएको कारणले गर्दा अब हामीले कुनै कुरा बहाना बनाइराख्नु पर्दैन। प्रभु यीशुले कुनै कुराको बहाना बनाउनु भएन। उहाँको जीवनमा के अरे थुप्रै कुराहरू आए, उहाँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो, तर पनि मानिसहरूले विभिन्न कुराको समस्या, विभिन्न कुराहरूको उहाँको जीवनमा ल्याउन खोजे। कतिजनाले प्रभु यीशु ख्रीष्टको विरुद्धमा झुटो कुरा लाए, झुटो आरोप लाए, विभिन्न कुराहरू उहाँको जीवनमा लाए। तर प्रभु यीशुले ओहो मेरो जीवनमा यस्तो आयो, म यो गर्न सक्दिनँ, यसले झुटो कुरा लायो, म यो कुरा गर्न सक्दिनँ, मलाई कसैले सपोर्ट गर्दैन, म यो कुरा गर्न सक्दिनँ, कसैले मलाई साथ दिएन, म यो कुरा गर्न सक्दिनँ, कसैले मलाई माया गर्दैन, म यो कुरा गर्न सक्दिनँ भने पुत्र यीशुले कहिले पनि ती कुराको बहाना बनाउनु भएन। बरु पुत्र यीशुले के गर्नुभयो, ती कुरालाई पार गर्दै अगाडि बढेर परमेश्वर पिताले जुन जिम्मेवारी दिनुभएको थियो त्यो कामलाई उहाँले पुरा गर्नुभयो। यदि आज हामी पुत्र हो भने हामीले कुन पुत्रको आत्मा पाएका छौँ भने प्रभु यीशु, उहाँको आत्मा हामीले पाएका छौँ।
यदि प्रभु यीशुले बहाना बनाउनु भएन, उहाँले त्यो कुराहरू गर्नुभयो भने आज तपाईँले कमी कमजोरीलाई बहाना नबनाउनुहोस्। कमी कमजोरी हरेकको जीवनमा हुन्छ, दुःख कष्ट पनि हरेकको जीवनमा आउँछ, नसोचेको एक्सिडेन्ट पनि उनको जीवनमा हुन्छ। तर जुन काम हामीले पाएका छौँ त्यो कमी कमजोरीलाई बहाना बनाएर, दुःख कष्टलाई बहाना बनाएर म यो कुरा गर्दिनँ भनेर चुपचाप बस्नु भनेको मूर्खता हो। हामी पुत्र हौँ र पुत्रले काम गर्छ। हामी परमेश्वर पिताका आत्मिक पुत्र भएको कारणले गर्दा हामी पुत्रले के गर्छ? काम गर्छ। पुत्रले कहिले पनि बहाना बनाउँदैन। कुनै भी काम सजिलोसँग हुँदैन, कुनै भी काम भने जस्तो हुँदैन। तपाईँलाई लाग्छ कुनै भी काम भने जस्तो सजिलो होस्, कहिले पनि त्यो कुराहरू हुँदैन। हाम्रो जीवनमा ती कुराहरू आइपर्छ, नसोचेको कुराहरू आइपर्छ, तर हामीले के गर्ने? बहाना नबनाइकन अगाडि बढ्न सक्नु पर्दछ। जब तपाईँले पुत्र यीशुको जीवनलाई हेर्नुभयो भने, प्रभु यीशुको जीवनलाई हेर्नुभयो भने, उहाँले पनि पिताले जुन काम दिनुभएको थियो त्यो काम सजिलोसँग गर्नाले उहाँको लागि कुनै सजिलो थिएन। धेरै बाधाहरू वरिपरिबाट आए, उहाँको परिवारबाट हरेक कुराबाट बाधाहरू आए, धेरै कुराहरू उहाँको जीवनमा आए। उहाँले सजिलैसँग त्यो कुराहरू गर्नु भएन। जुन पितालेबाट जुन काम पाउनुभयो, सुसमाचारदेखि लिएर क्रुसमा भएको बलिदानदेखि लिएर ती सबै कुरा सजिलो थिएन। धेरै उहाँको जीवनमा समस्याहरू आएको कुराहरू देख्छौँ। उहाँको वरिपरि त मानिसले समस्या ल्याउन खोजे, झुटो आरोप हरेक कुरा, तर पुत्र यीशुले बहाना लाएर बहाना गरेर बस्नु भएन। त्यो हामीसँग पुत्रको आत्मा भएको कारणले गर्दा हामीले जुन काम गर्न खोजिरहेका छौँ र जुन काम परमेश्वर पिताले दिनुभएको छ भने त्यो बहाना लाएर हामीले बस्नु हुँदैन, किनभने हामीमा कमी कमजोरी हुन्छ। म एउटा खण्ड पढ्न गइरहेको छु, दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 9। दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 9। यहाँ प्रेरित पावलले यसरी भन्नुहुन्छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचेका छैनौँ। ध्यान लगाएर सुन्नुहोस्, हामी सबैतिरबाट कष्टित छौँ तर किचेका छैनौँ। प्रेरित पावल आफै भन्नुहुन्छ, किनभने प्रेरित पावल परमेश्वर पिताका छोरा थिए, पुत्र थिए। र पावल आफै भन्नुहुन्छ कि हाम्रो चारैतिरबाट कष्ट आइरहेको छ तर हामी किचेका छैनौँ। पावलले सबैतिरबाट कष्टहरू आएको थियो, सबैतिरबाट समस्याहरू आएको थियो, तर पावलले त्यो कष्टहरू आएको छ, तर पावलले त्यो कष्टलाई बहाना बनाएर चाहिँ अब चाहिँ म यो काम गर्दिनँ, परमेश्वर पिताले दिनुभएको म यो काम गर्दिनँ, म यो काम गर्दिनँ भनेर पावलले बहाना बनाएर बसेनन्। बरु पावलले उत्साह अनि हौसला दिने काम गर्दछन्। पावलले भन्दछन् सबैतिरबाट कष्टहरू आएको छ। पावलले यो कुरा लुकाएका छैनन्। हरेक परमेश्वरका छोराछोरीको जीवनमा सबैतिरबाट कष्टहरू आउँछ, किनभने यो शैतानले कसरी हुन्छ परमेश्वर पुत्रलाई लडाउने, कसरी गर्ने त्यो गरिरहेको हुन्छ। र हाम्रो जीवनमा चारैतिरबाट कष्टहरू आउँछ, तर कष्टलाई बहाना बनाएर ओहो मेरो जीवनमा कष्टहरू आयो, मेरो जीवनमा दुःख आयो, मेरो जीवनमा दुःख आयो, मेरो जीवनमा कष्ट आयो, अब चाहिँ म यो गर्न सक्दिनँ, उफ म गर्न सक्दिनँ भनेर बहाना बनाएर बस्नुभन्दा वचनले के भन्नुहुन्छ भने तर किचेको छैन भने याद गर्नुहोस्, चारैतिरबाट कष्टहरू आउँछ भने त्यो कष्टलाई बहाना बनाउनुको सट्टा चाहिँ बरु त्यो कष्टमा अझै बलियो र शक्तिशाली हुनुहोस्। पावलले पनि यही भन्नुहुन्छ। पावलको जीवनमा कष्टहरू आए, तर पावलले कष्टलाई बहाना बनाएर चाहिँ थुपुक्क बसेनन्, झन् उनी बलियो र शक्तिशाली भए। परमेश्वरका पुत्रहरु बलियो र शक्तिशाली हुनुपर्दछ। परमेश्वरका पुत्रहरु साहसी हुनुपर्दछ। परमेश्वरका पुत्रहरु सिंह जस्तो हुनुपर्दछ। परमेश्वरका पुत्रहरु के अरे फिजिकलमा बाहिरी कमी कमजोरी भए पनि तर पनि उनीहरू बलियो हुनुपर्दछ। म पनि शरीरमा हिँड्न सक्दिनँ, म पनि शरीरमा हिँड्न सक्दिनँ, तपाईँलाई थाहा छ, मेरो दुवै खुट्टाहरू चल्दैन, तर मैले यो दुवै खुट्टालाई बहाना बनाइनँ। ओहो म त हिँड्न सक्दिनँ, मेरो खुट्टा चल्दैन, म त अपाङ्ग छु, अशक्त छु, ओहो भनेर म बहाना बनाएर बसिनँ। मेरो दुवै खुट्टाहरू चल्दैन, तर त्यो कुरामा म अझै बलियो भएँ, म अझै शक्तिशाली भएँ कि मैले त्यो काम गर्नुपर्छ, मैले त्यो काम गर्नुपर्दछ, मैले बहाना बनाएर बस्नु हुँदैन। आज जो व्यक्तिले बढी बहाना बनाउँछ नि, उसको जीवनमा सानो समस्या आउने बित्तिकै उसले के गर्छ, सानो कुरालाई बहाना बनाएर चुपचाप बस्छ। अझै हेर्नुहोस्, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। हामी कहिलेकाहीँ कन्फ्युज पर्छौँ, एकदम अन्यल परिरहेको छ, के गर्ने के नगर्ने, के गर्ने के नगर्ने हरेक गरिरहेका हुन्छौँ र त्यसलाई हामी बहाना बनाउँछौँ।
अनि के भन्छ भने, ओहो म त निर्णय गर्न सकिरहेको छैन, कन्फ्युज भइरहेको छ, के गर्ने कसो नगर्ने भनेर चाहिँ अनि त्यसले पनि बहाना भएर बसिरहेका छन्। तर पावलले भन्छ हताश भएका छैन। हामी के गर्छौँ, निर्णय गर्न सक्दैनौँ, अनि निर्णय गर्न नसक्दा कुनै कुरा अन्यलमा परिरहेका हुन्छौँ, कन्फ्युज भइरहेका छौँ, अनि त्यसमा हामी हिम्मत हार्छौँ। तर प्रेरित पावलले भन्छ तर हताश भएको छैन। हो, म अन्यलमा परिरहेको छु, कन्फ्युजमा परिरहेको छु, के गर्ने के नगर्ने, तर हिम्मत हारेको छैन, हताश भएको छैन। तर प्रेरित पावलले त्यो कुरालाई बहाना बनाएनन्। आज धेरै परमेश्वरका छोरीछोरीहरूले क्रिस्टलाई पाएर पनि सानो सानो कुरालाई बहाना बनाइरहेका छन्। हेर्नुहोस् त यहाँ कति हौसलाको कुराहरू, कष्टमा पनि किचेको छैन भनेर प्रेरित पावलले भन्नुहुन्छ। अन्यलमा परेको छ तर हताश भएको छैन प्रेरित पावलले भन्नुहुन्छ। यहाँ बहानाको कुरा छैन। अझै हेर्नुहोस्, सताएको छौ तापनि त्यागेको छैन। हेर्नु त, सतावट आएको छ प्रेरित पावललाई, सबैबाट सतावटहरू आउँछ, हामीले सतावट आउँछ, तर त्यो सतावटलाई पावलले बहाना बनाएनन्, तर अझै बलियो भएर भन्छ हामी त्यागेका छैनौँ, हामी क्रिस्टबाट त्यागेका छैनौँ, हामी परमेश्वर पिताबाट त्यागेका छैनौँ, हामी उहाँको अनुग्रहबाट त्यागेका छैनौँ भनेर चाहिँ कति साहस र हिम्मत र शक्तिको कुरा गर्दैछन् पावलले। आज हाम्रो जीवनमा अलिकति सतावट आयो भने, अलिकति खेदो आयो भने हामी के गर्छौँ, सजिलैसँग हामी बहाना बनाउँछौँ कि ओहो मलाई सतावट आयो, मलाई खेदो आयो, म त गर्न सक्दिनँ है यो काम भनेर भनिरहेका हुन्छौँ। तर यहाँ पावलले भन्नुहुन्छ, हिम्मत दिने कुरा गर्दै हुनुहुन्छ कि सताएका छौ तापनि त्यागेका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैन। हेर्नु त, हामी धेरै कुराले गर्दा ढल्छौँ, हामी प्रहार गरेर विभिन्न कुराले गर्दा सायद ढलेका छौँ है, तर त्यस्तो नहोस्। तर विभिन्न कारणले गर्दा हामी, किनभने हामी संसारमा भएको कारणले गर्दा हामी लड्दै पढ्दै लड्दै पढ्दै हिँड्नुपर्छ। हामी लड्छौँ पनि, उठ्छौँ पनि, लड्छौँ पनि, पढ्छौँ। तर यहाँ पावलले भन्छ हामी प्रहार गरेर ढलेको छौँ तापनि नष्ट पारेका छैनौँ। ओहो म त ढलिसकेँ, म त लडिसकेँ, हिम्मत हारिसकेँ, म त प्रहार गरेर ढलिसकेँ, अब त म केही गर्न सक्दिनँ, म त्यसलाई बहाना बनाउँछौँ। तर प्रेरित पावलले भन्नुहुन्छ हामी प्रहार गरेर ढले पनि हामी नष्ट पारेका छैनौँ, किनभने शैतानले हामीलाई नष्ट गर्न सक्दैन, संसारको कुराले हामीलाई नष्ट गर्न सक्दैन, किनभने हामी येशू ख्रीष्टको अनुग्रहद्वारा बाँचेका छौँ, येशू ख्रीष्टमा हामीले अनन्त जीवन पाएका छौँ। यसकारण हामीले संसारको अलिकति आपद विपद आउने बित्तिकै किन त्यसलाई बहाना बनाउने? अरे बाबा, कुनै भी कुरा सजिलो छैन। तपाईँ कुनै भी कुरा गर्न जाँदै हुनुहुन्छ, तपाईँले परमेश्वर पिताको महिमाको लागि कुनै भी कुरा गर्न जाँदै हुनुहुन्छ भने त्यो सजिलोसँग हुँदैन, तपाईँले भने जस्तो हुँदैन। तपाईँको जीवनमा उतार चढावहरू आउँछ, तपाईँको बाहिरी शरीरको कमी कमजोरीले तपाईँलाई दिइरहेको हुँदैन, तर त्यो उतार चढावलाई, दुःख कष्ट समस्यालाई, तपाईँको बाहिरी शारीरिक कमी कमजोरीलाई बहाना बनाएर चाहिँ म सक्दिनँ, म यो समस्या छ भनेर बस्नु भनेको चाहिँ मूर्खता हो। पुत्रले, जो परमेश्वरको आत्मिक पुत्र, त्यो पुत्रले बहाना बनाउँदैन। यसकारण परमेश्वर पिताले पुत्रको आत्मा दिनुभयो, किनभने पुत्रले काम गर्दछ, पुत्रले बहाना बनाउँदैन। त्यसै गरी हामी अझै अगाडि बढ्नेछौँ। दोस्रो कोरिन्थी 12 अध्यायको 9-10। दोस्रो कोरिन्थी 12 अध्यायको 9-10 प्रेरित पावलले भन्नुहुन्छ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति प्राप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ प्रेरित पावलले भन्नुहुन्छ कि येशू ख्रीष्टको अनुग्रह मेरो निम्ति पर्याप्त छ। ममा बाहिरी कमी कमजोरी छ, ममा बाहिरी कमी कमजोरी होला, मेरो जीवनमा दुःख कष्ट समस्या आउँछ, तर पनि येशू ख्रीष्टको अनुग्रह मेरो निम्ति पर्याप्त छ। म सबै कुरामा पर्फेक्ट भएर सिद्ध भएर चाहिँ म यो कुरा गर्न सक्छु नभन्नुहोस्, किनभने तपाईँ आफैले येशू ख्रीष्टको अनुग्रह बिना केही पनि गर्न सक्नुहुन्न। अनि यहाँ पावलले यही भन्नु छ कि दुर्बलतामा बढी खुसी साथमा गर्व गर्नेछु। त भन्नु गर्दाखेरि पावलको जीवनमा जुन दुर्बलताको कुराहरू छ त्यो दुर्बलतालाई बहाना बनाएनन्। सायद पावलको जीवनमा त्यो कुरा आयो होला कि ममा यो कमी कमजोरी छ, यसकारण परमेश्वर पिता मबाट यो कमी कमजोरी हटाइदिनुहोस्। तीनचोटि प्रार्थना गरे, तीनचोटि प्रार्थना गरे। सायद पावलको लागि त्यो बहाना भइसकेको होला कि यदि यो कमी कमजोरी ममा रह्यो भने, यो दुर्बलता ममा रह्यो भने म सायद परमेश्वर पिताको काम गर्न सक्दिनँ होला भनेर त्यो बहाना भइसकेको थियो होला। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मेरो अनुग्रह तेरो दुर्बलतामा नि के हुन्छ? सिद्ध हुन्छ, दुर्बलतामा नि सिद्ध हुन्छ। त भन्नुको अर्थ के छ भने हामीमा कमी कमजोरी छ, हामीमा दुःख कष्ट समस्याहरू आउँछ, तर तर हिम्मत हारेर त्यसलाई बहाना नबनाउनुहोस्। येशू ख्रीष्टको अनुग्रह जब तपाईँ र मेरो जीवनमा हुन्छ र येशू ख्रीष्टको अनुग्रहमै हामी छौँ, जब हामी येशू ख्रीष्टको अनुग्रहमा छौँ भने हामीमा बाहिरी शारीरिक कमी कमजोरी जस्तो भए पनि, हामीमा दुःख कष्ट आए पनि, जब येशू ख्रीष्टको अनुग्रह हामी भित्र हुन्छ भने हामी कुनै पनि कुराहरू गर्न सक्दछौँ। हामी अनि के भन्छ भने म खुसी साथ गर्व गर्नेछु। यसलाई म बहाना बनाउनु भनेको छैन। आज येशू ख्रीष्टलाई जतिजनाले विश्वास गर्नुभएको छ, कृपया गरी तपाईँले बहाना नबनाउनुहोस्। पावलले आज यही भन्नुहुन्छ, मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु, किनभने मेरो दुर्बलतामा, मेरो कमी कमजोरीमा, मेरो दुःख कष्टमा, मेरो समस्यामा येशू ख्रीष्टले उहाँको अनुग्रहद्वारा काम गर्नुहुन्छ। यसकारण म त्यसलाई बहाना बनाउने छैन। मैले भन्न खोजेको यो होइन कि जाने जाने फेरि दुःख कष्टलाई निम्त्याउनुहोस्, समस्यालाई निम्त्याउनुहोस्, दुर्बलतालाई निम्त्याउनुहोस्, कमजोरीलाई निम्त्याउनु भनेको होइन। तर कतिपय हामीले नचाहँदा चाहँदा हाम्रो जीवनमा त्यही कमी कमजोरीले हामीलाई के अरे छोडिरहेको हुँदैन। त्यसले गर्दा यहाँ के छ भने पावलले भन्दछ कि म ख्रीष्टको अनुग्रहद्वारा है अब म के छु, गर्वसाथ खुसी रहनेछु। अनि पावलको जीवनमा जति कमी कमजोरी, दुःख कष्ट, समस्या आए पनि पावललाई थाहा थियो कि म माथि ख्रीष्टको अनुग्रह छ, यसकारण अब म कमी कमजोरीलाई, दुःख कष्टलाई म के गर्नेछु, बहाना बनाउने छैन। मेरो जीवनमा यो कुरा आए तापनि तर म कमी कमजोरीमा, दुःख कष्टमा, हरेक कुरामा अझै म शक्तिशाली र बलियो हुनेछु। अझै अगाडि बढौँ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट हुन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। पावलको जीवनमा दुर्बलताको कुराहरू आयो, दुर्बलतालाई बहाना बनाएन, दुर्बलतामा झन् शक्तिशाली भए। पावलको जीवनमा बदनामीको कुराहरू आए, बदनामी भयो भनेर बदनामलाई बहाना बनाएन, झन् शक्तिशाली भए। कठिनाइको कुराहरू आए, कठिनाइलाई बहाना बनाएन, झन् शक्तिशाली भए। सतावटको कुराहरू आयो, आपतको कुराहरू आए, तर त्यसमा सन्तुष्ट रहे, त्यसमा सन्तुष्ट रहे। र पावल अझै भन्छन्, किनभने जब म दुर्बल छु तब म शक्तिशाली छु। यसको अर्थ पावलले यो प्रेरणा दिएको होइन कि तपाईँ सबैजना अब दुर्बल हुनुपर्छ, सबैजना कमजोर हुन्छ भनेको होइन। त भन्नुपर्दा कि कतिपय दुर्बलता र कमी कमजोरीले हामीलाई छोडिरहेको हुँदैन। त्यतिखेर के गर्ने त? हामीले एउटा आफूलाई उत्साह अनि हौसला दिने काम त हुनु पर्यो नि त। अब मैले अहिले फ्याट्ट तपाईँलाई यो भन्न सक्दिनँ कि कोही पनि कमजोरी हुनु हुँदैन, कोही पनि दुर्बल हुनु हुँदैन। हो, भित्रीबाट चाहिँ हामी कमजोर हुनु भएन, शक्तिशाली हुनु पर्यो, भित्रीबाट हामी बलियो हुनु पर्यो। तर बाहिर फिजिकलमा चाहिँ हाम्रो जीवनमा उतार चढाव हुन्छ, कमी कमजोरी हुन्छ र विभिन्न दुःख कष्टले गर्दा चाहिँ हामीले कमजोर पार्न खोज्छ। त त्यतिखेर चाहिँ हामीले ती कुरालाई देखेर बहाना बनाएर चाहिँ म काम गर्न सक्दिनँ, तर म अब अझै शक्तिशाली बलियो भएर गर्नेछु भनेर यो वचनले उत्साह अनि हौसला दिन गइरहेको छ। तर म यो भन्दिनँ कि तपाईँ जो जो फिजिकलमा कमी कमजोरी हुनुहुन्छ, जो जसको फिजिकलमा दुःख कष्टहरू समस्याहरू आउँछ, तिनीहरू मण्डली नआए हुन्छ, तिनीहरू परमेश्वरका पुत्रहरू होइन, तिनीहरूको विश्वासमा कमजोर भएको भनेर म भन्दिनँ। यो झुट हो। किनभने मानिसको जीवनमा आउँछ दुःख कष्ट समस्याहरू आउँछ, आपद विपदको कुराहरू आउँछ। एकजना व्यक्ति संसारमा, एकजना व्यक्ति देखाइदिनुहोस्, कुन व्यक्ति छ यो संसारमा जसलाई दुःख कष्ट आएको छैन? कुन प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक को छ जसको जीवनमा दुःख कष्टहरू आएको छैन, जसको जीवनमा आपद विपद आएको छैन, जसको जीवनमा कमी कमजोरी छैन? हरेकको जीवनमा छ, मेरो जीवनमा छ। तर मेरो जीवनमा यो जब यी कुराहरू आउँछ, म त्यसलाई बहाना बनाएर चुपचाप बस्दिनँ। म चाहिँ काम गर्नुपर्छ, म त काम गर्नुपर्छ। मसँग पुत्रको आत्मा छ, म पुत्र हुँ। पुत्र भएको कारणले गर्दा पुत्रले काम गर्नुपर्छ, पुत्रले बहाना बनाउने होइन। अनि यहाँ यही भने, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। दुर्बलतालाई बहाना नबनाउनुहोस्, तर त्यसमा चाहिँ शक्तिशाली हुनुहोस्, ताकि शैतानलाई पनि चक्कर लागोस्। शैतान पनि कन्फ्युज भयो कि यसको जीवनमा यति दुःख कष्ट समस्या आपद विपदहरू आउँछ, यसकोमा फिजिकल कमी कमजोरी छ, तर यो अझै बहादुर हुन्छ, अझै वीर हुन्छ, अझै शक्तिशाली र बलियो हुँदछ। ओहो, ऊ पनि कन्फ्युज पर्यो, ऊ पनि छक्क परोस्। यसकारण हाम्रो जीवनमा जतिसुकै आए पनि त्यसलाई बहाना नबनाऊ मेरा प्रिय। बहाना बनाउन थाले भने हामी कहिले पनि कुनै कुराहरू गर्न सक्दैनौँ। हामी अझै अगाडि बढ्नेछौँ। फिलिपी 4 अध्यायको 12 देखि 13। फिलिपी 4 अध्यायको 12 देखि 13। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यहाँ प्रेरित पावलले फेरि भन्नुहुन्छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् र भोक प्यासमा होस्, अब भोक प्यास छ त्यसलाई बहाना बनाएर अब म केही गर्न सक्दिनँ त्यो पनि होइन, चाहे प्रशस्तमा अभावमा होस्। त यो प्रेरित पावलको एउटा यो रहस्यमय एउटा अचम्मको जीवन थियो। पावलले के अरे होच्न पनि जानेका थिए, बढ्न पनि जानेका थिए। पावलले परिपूर्णतामा होस्, भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, जुनसुकै अवस्थामा पनि उनले सन्तुष्ट रहन सिकेका थिए, तर त्यसलाई बहाना बनाएन। अहिले हाम्रोमा अलिकति भोक प्यास आयो भने है, हामी अलिकति खानेकुराको अभाव भयो भने, लगाउने कुराको अभाव भयो भने, हामीमा कुनै कुराको अभाव समस्या भयो भने छिट्टै हामी त्यसलाई के गर्छौँ, बहाना बनाउँछौँ। बहाना बनाएर हामी के गर्छौँ, ओहो आज राम्रो कपडा थिएन, आज राम्रोसँग खाना के अरे पाइएन है, यसकारण म चाहिँ आज सङ्गति आउन सकिनँ, मण्डली आउन सकिनँ। सजिलैसँग हामी एउटा बहाना बनाइरहेका हुन्छौँ, त्यसलाई बहाना बनाइरहेका हुन्छौँ। तर हामी त्यतिखेर अझै बलियो र शक्तिशाली हुनुपर्दछ। र पावलले यही भन्नुहुन्छ, भोकमा होस् या प्यासमा होस्, अभावमा होस् या प्रशस्तमा होस्, दुःखमा होस्, कष्टमा होस्, समस्यामा होस्, चाहे आपद विपदमा होस्, जुनसुकै अवस्थामा होस्, मैले सन्तुष्ट हुने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिन्छ म सबै कुरा गर्न सक्छु। प्रेरित पावलले भन्नुहुन्छ, कसले शक्ति दिनुहुन्छ? पुत्र यीशुले। जब पुत्र यीशुले हामीलाई शक्ति दिइसक्नु भएको छ, उहाँको अनुग्रह हामीसँग छ र पुत्र यीशु हामी भित्र हुनुहुन्छ भने अब हामीले सबै कुराहरू गर्न सक्दछौँ। अनि यो कसले भन्न सक्छ भने जो पुत्र हो, जोसँग पुत्रको आत्मा छ, त्यो पुत्रले के गर्छ? बहाना बनाउँदैन, तर पुत्रले के भन्दछ भने म सबै कुरा गर्न सक्छु। येशू ख्रीष्टले कहिले पनि यो भन्नु भएन कि म यो कुरा गर्न सक्दिनँ, यो मेरो लागि असम्भव हो, यो मेरो लागि असम्भव हो, म यो कुरा गर्न सक्दिनँ। अनि येशू ख्रीष्टले कहिले पनि बहाना बनाएको तपाईँले देख्नु भएन। अब त्यही पुत्रको आत्मा हामीले पाएका छौँ। अब त्यही पुत्रको आत्मा हामीले पाएका छौँ भने अब हामीले कुनै कुराको बहाना बनाउँदैनौँ। हामी सबै कुराहरू गर्न सक्छौँ जुन जुन कुराको लागि पुत्र येशूले हामीलाई अनुग्रह गर्नुभएको छ। अब सबै भनेको अर्थ अब के अरे, अब मैले गएर मान्छे बनाउन सक्छु, मानिस बनाउन सक्छु, आकाशलाई पृथ्वी, पृथ्वीलाई आकाश बनाउन, त्यो होइन। येशू ख्रीष्टले जुन जुन अनुग्रह, जुन जुन कामको लागि अनुग्रह गर्नुभएको छ त्यो कुराहरू अब म गर्न सक्छु। यसकारण अब मेरो लागि कुनै बहाना छैन। यसकारण परमेश्वरका छोराछोरीलाई म उत्साह अनि हौसला यो दिन चाहन्छु, दुःख कष्ट आपद विपद आउँछ भने, तपाईँकोमा बाहिरी कमी कमजोरी छ भने कृपया त्यसलाई बहाना बनाएर चुपचाप नबस्नुहोस्। त्यसलाई बहाना बनाएर अब म कुनै भी काम गर्न सक्दिनँ, त्यसलाई बहाना नबनाउनुहोस्। बरु त्यो कुरामा अझै बलियो र शक्तिशाली हुनुहोस्। दुःख कष्ट आउँछ भने दुःख कष्टलाई च्यालेन्ज गर्नुहोस्, उसको अगाडि बलियो र शक्तिशाली हुनुहोस्। तपाईँको लागि फिजिकलमा कमी कमजोरी हुन्छ भने फिजिकललाई च्यालेन्ज गर्नुहोस् र शक्तिशाली बन्नुहोस्। जस्तो मेरो दुईटा खुट्टा चल्दैन, म हिँड्न सक्दिनँ, तर यो कुरा मेरो लागि कमी कमजोरी त छ, तर चाहिँ मैले प्रभु यीशुको नाममा मैले के गरेँ, अहिले म सेवकाई गर्दैछु, एउटा पास्टर भएर म सेवकाई गरिरहेको छु। तर मैले कहिले पनि मेरो खुट्टा चल्दैन, म हिँड्न सक्दिनँ भनेर मैले बहाना बनाइनँ, मैले कहिले पनि बहाना बनाइनँ, किनभने येशू ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्दछु। यसकारण परमेश्वर पुत्रलाई म यही भन्न चाहन्छु, सानो सानो कुरालाई बहाना बनाउन छोड्नुहोस्। यदि त्यो कुराबाट तपाईँको शारीरिकमा कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई बहाना नबनाउनुहोस्, पुत्र झैँ उठ्नुहोस् र पुत्र जस्तो के गर्नुहोस्, तपाईँ र मैले काम गर्न सक्नु पर्दछ। हामी अझै एउटा खण्ड पढ्नेछौँ, लास्ट एउटा खण्ड, यूहन्ना 4:34। यूहन्ना 4:34 प्रभु यीशुले भन्नुहुन्छ, यीशुले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नि मेरो भोजन हो। पुत्र यीशुले भन्दै हुनुहुन्छ कि परमेश्वर पिताको इच्छा र उहाँको काम पुरा गर्नु नि मेरो भोजन हो। त अन्त्यमा यही भन्न चाहन्छु, पुत्र, यदि हामी पुत्र हौँ भने बाइबललाई राम्रोसँग पढ्नुहोस् र तपाईँले बाइबलमा पाउनु छ, प्रेरित पावलले भन्नुहुन्छ कि हामीहरू पुत्र हौँ। हामीहरू पुत्र हौँ भने किनभने हामी किन कसरी पुत्र भयो भने, किनभने हामीले पुत्रको आत्मा पायौँ। दाजुभाइ र दिदीबहिनीले के को आत्मा पाउनुभयो? पुत्रको आत्मा पाउनुभयो। अब पुत्रको आत्मा पायो भने पुत्रले कहिले पनि बहाना बनाउँदैन। म फेरि भन्न चाहन्छु, पुत्रले कहिले पनि बहाना बनाउँदैन। सानो सानो समस्या, सानो सानो दुःख कष्ट, आफ्नो शारीरिक कमी कमजोरीलाई देखेर उसले बहाना बनाएर चुपचाप बस्दैन कि म यो कुरा गर्न सक्दिनँ। यदि हामी पुत्र हो भने पुत्रले काम गर्छ। यसकारण हामीले पुत्रको आत्मा दिनुभयो, किनभने पुत्रले काम गर्छ। यसकारण उहाँले के चाहन्छ भने जतिजना उहाँको छोराछोरी छन्, यीशु पुत्र जस्तै काम गरेको होस् भनेर परमेश्वर पिताले हामीलाई पुत्रको आत्मा दिनुभयो। पुत्रको आत्मा पायौँ, यसकारण हामी परमेश्वरलाई पिता भनेर पुकार्छौँ। यदि हामी उहाँलाई पिता भनेर पुकार्छौँ भने पिताको काम गर्नु हाम्रो कर्तव्य हो। हामी आज्ञाकारी पुत्र हुनुपर्दछ। र पुत्रले के गर्छ भने उसले पिताले जुन काम दिनुभएको छ त्यसले त्यो कामहरू गर्छ। तर यदि हामी एउटा नोकर हौँ, त हामी के गर्छौँ भने केवल ज्यालाको आशा गर्छौँ र हामीले मन चल्यो भने हामी काम गर्छौँ, हामी गर्दैन। तर पुत्र हो भने हामी बुझ्छौँ कि हामीसँग पुत्रको आत्मा छ। परमेश्वर पिताले हामीलाई नोकरको आत्मा दिनु भएन, तुच्छको आत्मा दिनु भएन, पापीको आत्मा दिनु भएन, अयोग्यको आत्मा दिनु भएन, हामीलाई कुनै के अरे काम नलाग्नेको आत्मा दिनु भएन। बाइबलमा काहीँ पनि छैन कि हामीले तुच्छ, अयोग्य, नालायक, नोकर अनि के अरे को आत्मा पायो, काहीँ पनि छैन। तर बाइबलले स्पष्ट भन्नुहुन्छ परमेश्वरको वचनले हामीले पुत्रको आत्मा पायो। अनि पुत्रको आत्मा पाएको कारणले गर्दा हामीले पुत्र जस्तै काम गर्न सक्नु पर्दछ। र पुत्रले के गर्छ, जस्तो सुकै दुःख कष्ट आपद विपद समस्या आए पनि, कमी कमजोरी आए पनि त्यो कुरामा त्यो अझै के गर्छ भने त्यो कुराबाट उठेर त्यसलाई पार गरेर अझै शक्तिशाली र के अरे बलियो हुँदै परमेश्वरको वचनमा रहेर क्रिस्टको अनुग्रहमा उसले काम गर्दछ। अनि जब उसले त्यो काम गर्दछ भने परमेश्वर पिताबाट उसले स्याबासी पाउँदछ। अनि जब परमेश्वर पिताबाट स्याबासी पाउँदछ भने उसको जीवनमा आशिष, सबै कुरा उसको जीवनमा आत्मिक कुराहरू खोलिन्दछ। यसकारण अन्त्यमा यही भन्न चाहन्छु, परमेश्वरका छोराछोरी हो, आजदेखि हामीहरू बहाना बनाउन छोडौँ, बहाना बनाउन छोडौँ र जुन काम हामी गर्न चाहन्छौँ परमेश्वर पिताको महिमाको लागि र जुन काम परमेश्वर पिताले हामीलाई दिनुभएको छ त्यो काम गर्दै हामी अगाडि बढौँ। र मलाई आशा छ आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला कि आजदेखि निर्णय गर्नुहोस् कि म कहिले बहाना बनाउने छैन। म पुत्र हुँ, म आत्मिक पुत्र हुँ, यसकारण म बहाना बनाउने छैन। म आत्मिक पुत्र हो, म सानो सानो कुरामा बहाना बनाउने छैन। म आत्मिक पुत्र हो, म कुनै पनि कुरामा बहाना बनाउने छैन। म आत्मिक पुत्र हो, म चाहिँ मेरो जीवनमा दुःख कष्ट आपद विपद आए पनि म त्यसमा अझै बलियो र शक्तिशाली हुनेछु। म आत्मिक पुत्र हो, म काम गर्नेछु। म आत्मिक पुत्र हो, म जिम्मेवारी निभाउनेछु। म आत्मिक पुत्र हो, पिताले दिनुभएको काम म पुरा गर्नेछु। म आत्मिक पुत्र हो, म दायाँ बायाँ लाग्ने छैन, किनभने मसँग पुत्र यीशुको आत्मा छ। पुत्र यीशुको आत्मा भएको कारणले गर्दा अब म बहानामा होइन, तर क्रिस्टको अनुग्रहमा रहेर म काम गर्नेछु। हुन्छ, परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यीशु क्रिस्टको अनुग्रह सबै पुत्रमाथि रहेको होस्। यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, सबैलाई जय मसीह। र अन्तिममा एउटा कुरा अझै भन्न चाहन्छु, मैले वचन बोल्दाखेरि मेरो नेपाली स्पष्ट छैन। मलाई नेपाली कति कोसिस गर्छु म अझै नेपाली राम्रोसँग बोल्न सकूँ भनेर। यदि मैले नेपाली बोल्दा कुनै शब्दहरू मिस्टेक भयो भने मलाई माफ गर्नुहोला, किनभने म अझै पनि शुद्ध नेपाली बोल्न सकिरहेको छैन। तर म कोसिस गर्दै भित्रबाट एउटा चाहना इच्छा त छ तपाईँको माझमा धेरैभन्दा धेरै अझै वचन लिएर आउँ भनेर, तर मेरो यो नेपाली शब्दले गर्दा र रेकर्डिङ समस्याको कारणले गर्दा म ल्याउन सकिरहेको हुँदैन। मेरो इच्छा छ मेरो चर्चमा भएको हरेक शनिबार हरेक शनिबारको वचनमै लिएर आउँ भनेर, तर त्यस्तो पनि मिलिरहेको छैन। यसकारण म छुट्टै भिडियो बनाएर तपाईँको माझमा लिएर आउने गर्छु। हुन्छ, मेरो समस्यालाई बुझ्नुहोला। मेरो बोल्ने कुरामा म स्पष्ट छैन, तर म सक्दो नेपाली शुद्ध बोल्ने कोसिस गर्छु, तर सकिरहेको छैन। हुन्छ, सबैलाई जय मसीह।